सिबु भाइ,
हजुर दाइ नमस्कार, एकदम ठिक छु नि म।
के छ? यो जिन्दगी भनेको के रहेछ भाइ?
जिन्दगी भनेको कस्तो छ भने मान्छेले मान्छेलाई चिन्न सक्यो भने त्यो मान्छे अगाडि बढ्छ जस्तो लाग्छ है मलाई।
अँ अँ हो,
मान्छे चिन्न सकेन भने त जहिले पनि पछाडि पर्छ।
कसलाई चिन्ने?
मान्छेले मान्छेलाई चिन्न सक्नु पर्यो कि, त्यसको ह्याबिट चिन्न सक्नु पर्यो कि।
माया भनेको के रहेछ?
माया भनेको चाहिँ कस्तो माया भने देखाउटी माया मलाई मन पर्दैन होइन।
अँ अँ
देखाउटी भनेको कस्तो भने स्वार्थपन हुन्छ कि, जस्तै आज लगातार पारे जस्तो हुन्छ कि, आज ए सिबु के छ आरामै, आज भेट्न पर्यो कफी खाने। जुन बेला आपत परेको हुन्छ त्यो मान्छेले चाहिँ त्यो मान्छे भेट्न गइदिन्न कि, जान्ने कि, ल यसो फोन गरे पनि हुन्छ पछि भेटौँला भन्ने हुन्छ कि मान्छेहरू होइन।
अनि कसैले त्यस्तो जिन्दगीमा त्यस्तो माया गरेर चाहिँ तिमीलाई त्यस्तो घात गरेर गएको छ, ब्रेकअप भएको छ जिन्दगीमा कहिले?
केटीकोबाट त छोडेर बसेको मान्छे हो म होइन।
केटी किन मन पर्दैन बाबु?
त्यो चाहिँ धोका पाएपछि अनि कसले मनपर्छ त नि। त्यसपछिको
के भनेर धोका दिए?
अब बुटोलतिर गयो यहाँको तिन होइन। अनि त्यसपछि मैले यति केटीतिरै नहेरेको कारण त्यही हो, म त्यस्तै हो।
तिमीले एकदम माया गर्थ्यौ?
माया भन्दा पनि जब उमेरले त्यतैतिर ढल्किने रहेछ क्या।
अब
अनि अहिले त
ए होइन, अब त तिमीलाई सबैले चिन्छन्। त्यो केटी नै
अहिले चिन्नुभन्दा पनि अहिले सबै चिज भएर पो मलाई सजिलो भएर अहिले, किनकि
होइन, अहिले उसलाई पछि त लाखा कि लाखाइन होला भने।
उसलाई चाहे सायद उसले हेऱ्यो या नहेऱ्यो मलाई थाहा छैन होइन, उसलाई थाहा छ कि थाहा छैन अहिले पनि। तर बोल्न खोज्छन् होला, तर मैले चाहिँ इनार हानिदिन्छु कि
आजकल मन पर्दैन
कसैसँग पनि उ चाहिँ गर्दिनँ भनौँ न।
हो। सायद धोका भएरै होला कि सिबु हल्का जहिले स्याड देखिने।
स्याड देखिन्न म कस्तो भने हरेक मान्छेसँग खुलेर बोल्छु, खुलेर अगाडि बढ्छु, तर भित्रको कुरा कसैलाई थाहा हुँदैन नि त। त्यो भित्र कसलाई के थाहा हुन्छ?
भित्र मनभित्र के छ भन्ने कुरा है।
जस्तै अहिले तपाईँसँग म यसरी खुलेर बोलेको छु भने भित्र पछाडि के भएको छ भने त कसैलाई पनि थाहा छैन नि त।
छैन।
मजाले सन्चै आरामै के छ जाम हे हाँस्ने मजाले खोल्न सकिन्छ नि, किनकि देखाएर केही हुने छैन कि।
ओके।
हुन देखाएर कहिले पनि नदेखाउनु होला भन्छु म। मैले त देखाउँदैन। तपाईँले अब कस्तो कुनै कि तपाईँ बाइचान्स तपाईँ अहिले कतै बिमारी हुनु भएर हस्पिटल भर्ना हुनुभएको छ भने तपाईँ संसार अहिलेसम्म लोकदोरीमा अथवा धेरै जम्नुभयो, मान्छेले कुनै दिन एक कल फोन गरेर कस्तो छ बाबु के छ भनेर कुनैलाई सम्झिँदा पनि सम्झिँदैन, ल लेखेर दिन्छु कि सम्झेनन्, तर कोही कोही मान्छे सम्झिँदैन, तर भेट्न त परे जाओस् त्यो कुरा छोडौँ, तर सम्झनाको पनि त्यो एउटा ऊ हुन्छ कि त्यस्तो हुन्छ कि, किनकि कोही मान्छेलाई पनि नजिक पारेर काउली नपारौँ, किनकि हो यो कुरा मलाई किनकि भएको छ कि, किन भन्दाखेरि जस्ट
जिन्दगी त्यस्तो है। हो, काउली पार्न भएन।
देखा माया भनेको चाहिँ देखाउनु पऱ्यो कि उसलाई कि दाइ यस्तो यस्तो चाहियो है, मलाई यस्तो भएको छ, मलाई यस्तो भने उसले चाहिँ कुरा बुझिदिनु पऱ्यो कि हुन्छ बाबु भोलि गरौँला नि, फ्याट्ट भइदियो भने त्यो चाहिँ माया हो कि।
सही बात, सही बात।
कि मलाई किनकि म मेरो मोबाइल नहुँदाखेरि म आफै तर्फ एक महिना दाइ मलाई यस्तो आधा पैसा चाहियो भने नि दाइ यस्तो भनेपछि हुन्छ छोडिदेऊ न म हालिदिउँला न आधा भन्नुभयो तपाईँले, त्यसमा अलिकति पनि थप थप भयो नि यो कुरा पनि, किनकि त्यो भनेको माया हो कि, किनकि उसले माया कतिको गरेको भने यहाँबाट बुझ्ने हो कि, आफू जति जिस्के पनि माया देखाउने होइन कि, कहिले पनि भन्ने होइन कि।
तड्कियो। हो।
जस्ट तपाईँको फिल गर्ने हो आफूले कि उसले माया गर्छ भनेर उसलाई कल्पना दिमागमा आइसकेको हुन्छ कि, तर उसले भन्दैन कि, मैले कहिले पनि भन्दैन कि।
फिल गर्ने हो। हो, सही बात।
यहाँ त कस्तो छ भने मलाई धेरैजनाले हिट नहुँदाखेरि चाहिँ मलाई त्यति बेला मलाई नखोजेको थियो नि त, होइन कि म पनि अब बन्न आएको छु मलाई पनि खेलाउनु न रोल दिनु न भन्दाखेरि सबले काना तेल हालेर बसेको थियो नि त। जब अहिले म यो स्थानमा तुमा पुगेँ नि, बाबु कहाँ छ नि, चिया खानु पऱ्यो कि कफी खानु पऱ्यो कि, ए हजुर म व्यस्त छु, खान्न किन खानु पऱ्यो कि त्यति बेला जुन बेला कि इष्टको उसले गर्न खोजेको थियो त्यति बेला सुवा गरेन नि त।
खान्न कफी होइन त? हो, नखाऊ कफी, खानुहुन्न, हो कफी खानुहुन्न, चिया खाऊ, चिया खाऊ, चिया खाऊ, चिया खाऊ।
चिया चाहिँ खाने हो, चिया चाहिँ खाने हो एकदम।
ल धन्यवाद सिबु भाइ, तिम्रो एकदम राम्रो कुरा मलाई एकदम खुसी लाग्यो भाइ।
Thank you,
जान्ने पनि भएछ, बुझ्ने पनि भएछ। ल गुड गर।
thank you.
सबैजनाले माया गर्नुभएको छ, सबैजनाले यस्तै माया गर्नुहुन्छ। आफ्नो कुराहरू सधैँ यसरी राख्नुपर्छ, डराउनु हुन्न, लजाउनु हुन्न।
लजाउँदैन मान्छे चिन्नुपर्छ है, मान्छेले मान्छेलाई चिन्यो भने त मान्छे अगाडि बढ्छ कि, मान्छे चिन्न सकेन भने नि अहिले मलाई पहिला सुरुमा मलाई चिन्न सकेन नि, त्यही भएर त मान्छे पछुतायो होला नि, किनकि अहिले हाइटमा छु कि म त्यो अनुसारले मैले त्यही भएर त गर्दैन नि त।
तिम्रो कन्फिडेन्ट राम्रो छ। ल हो। अहिले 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 ठाउँमा छौ, ठिक छ। ल गुड गर।
अनि जो मान्छेले पहिला सपोर्ट गरेको थियो त्यो मान्छेलाई मात्रै सम्झिन्छु कि।
गुड एकदम।
मैले चिनेको नै।